बिचार बिज्ञान खप्तड बाबाले लेख्नु भएको पुस्तकको अंश तपाईहरूलाई सुनाउँदैछु। विचारद्वारा रोग निर्वृत्ति। विचारहरूको बलबाट नै रोगहरू वृद्धि र निर्वृत्ति पनि हुन जान्छ। उपयुक्त रीतिबाट विचारहरूद्वारा जसरी दरिद्रता दूर गरिन्छ, उस्तै गरी नाना प्रकारका रोग पनि विचारहरूबाट दूर गर्न सकिन्छ। यसलाई रोग निर्वृत्तिको उपाय पनि मान्नु पर्दछ, किनभने जगतमा प्राय सबै नै मानिस रोगग्रस्त हुन जान्छन्। यसमा कुनै रोग त सामान्य औषधिले र कुनै स्वतः नै निर्वृत्ति भइरहनेछन्। रोग उत्पन्न गर्नु र नष्ट गर्नु हाम्रो नै हातमा छ, किनभने ईश्वरको इच्छा छ सबै जीव निरोगी र सुखी रहून्। रोग मानिसको भुलले नै हुन्छ, त्यसैले सर्वप्रथम भुललाई सुधार्नु पर्दछ। त्यसको उपाय केवल आरोग्यताको विचार नै हो। जब घरमा छोराछोरी बिरामी हुन्छन् तब नारीहरू रोग र भयको विचार धेरै गर्दछन् र उनका विचारबाट नै छोराछोरी समेत मर्दछन्। मैले आफैले देखेको छु, नारीहरू छोराछोरीहरूलाई रोगबाट बचाउनका लागि जति उपाय गर्दछन्, छोराछोरी उति नै चाँडो मर्दैछन्। यसको कारण केवल उनका विचार नै हुन्। ती सदा कस्तो विचार गर्दछन् भने फलानी स्त्रीका 4 छोरा 2 वर्ष बीचमा मरे, अब पाँचौं भएको छ, जसको ऊ खुबै हेरचाह राख्दछे, तैपनि त्यो धेरै क्षीण भइसक्यो, बाँच्ने आशा छैन, डाक्टरले जवाब दिइसकेको छ। यहाँ विचार गर्नुपर्ने कुरा के छ भने त्यो छोरो पनि हप्ता दिनमा मर्यो। यदि यो सारा विचारहरूको नै प्रभाव हो भने यस्तो किन हुन्छ? यस्तो तर्क वितर्क गर्ने धेरै छन्। आफ्ना छोराछोरी बाँचिरहुन् भन्ने सबै आमाले चाहन्छन्। यस विचारमा जति बल छ त्यसभन्दा धेरै बल अति स्नेह गर्ने अज्ञानी माताहरूमाथि मलिन विचारहरूको हुन्छ। ती आफ्ना बालकका लागि आफ्नो मनमा सधैँ के डर लिइरहन्छन् भने उसलाई केही कुनै रोग नलागोस्, कहीँ नलडोस्, कसैले कहीँ उठाइ नलैजाओस्, टोलमा खेलिरहन्छ, कहीँ कुकुरले नटोकोस्, यो बिरामी छ, यसको रोग मेटिने हो वा होइन, कसैको नजर नलागोस्, यदि मरे म के गरौँला, यस्ता भएका विचार नै सदा तिनको आँखा अगाडि नाचिरहेका हुन्छन्। यी विचारहरूद्वारा माताहरू केटाकेटीलाई बिरामी गराइदिन्छन्। रोगका लागि ती बाहिरी उपायहरू त गर्दछन्, तर हृदय बिग्रेको हुनाले बाहिरी उपाय किन्चित पनि लाभकारी हुँदैन। किनभने बालकहरूलाई राम्रो गर्नका लागि जति विचार ती गर्दछन् त्यसबाट बालक झन बिरामी हुन्छन्। स्मरण रहोस्, जहाँ परस्पर विरोधी विचारहरूको जम्का भेट हुन्छ उहाँ दुवैको बल घट्छ। तिनमा जो बलवान छ उसैको जय हुन्छ। जस्तो धेरै दुधमा अलिकति पनि अमिलो पर्यो भने दुध फाट्दछ, उस्तै धेरै राम्रा विचारहरूलाई पनि अलिकति नराम्रो विचारले बिगारिदिन्छन् र असल विचारहरूको बल कम हुन जान्छ। त्यसैले आमाका राम्रा विचार कम हुनाले निर्बल हुने र नराम्रा विचार धेरै र बलवान हुनाले बालकहरू बिरामी हुन्छन् र मर्दछन्। त्यसैले यदि बालकलाई निरोगी र चिरञ्जीवी राख्नु छ भने सदैव शुभ विचार गर्नुपर्दछ। भगवान खप्तड बाबा के भन्दै हुनुहुन्छ भने हामी छोराछोरीलाई हुर्काउँदाखेरि मनमा उनीहरूलाई केही होला कि कस्तो होला कि भन्ने एउटा डर मनमा राख्दछौँ। त्यो डरको कारणले गर्दाखेरि नराम्रा विचारहरूलाई बल मिल्दछ। राम्रा विचारहरू त्यो नराम्रो विचारको कारणले गर्दाखेरि फाट्दछन्। जसरी दुधमा हामीले थोरै पनि अमिलो राख्यौँ भने फाट्दछ, त्यसरी नै त्यो विचारहरूले, नराम्रो विचारहरूले राम्रो विचारहरूलाई फटाइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ नि बच्चा बिरामी हुने र धेरै थिङ्किङ भयो भने मर्दिनेसम्म हुन्छ। त्यही भएर यसको सार यो छ कि हामीले सधैँ शुभ विचार गरौँ, शुभ विचार राखौँ मनमा, जसले गर्दाखेरि यति पनि बाहिरको नराम्रो विचार आउन नपाओस्, जसले गर्दाखेरि हाम्रो बच्चालाई, हाम्रो भविष्यमा हाम्रो सन्तानलाई चाहिँ नि राम्रो हुनेछ र त्यसले नै हाम्रो सन्तानलाई अगाडि बढ्ने एउटा डिरेक्सन दिनेछ, एउटा बाटो दिनेछ भनेर खप्तड बाबा भन्दै हुनुहुन्छ। आजको लागि यति र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै राम्रा कुराहरूसित जोड्न मन छ भने सब्सक्राइब गर्नुहोला। यदि तपाईलाई ज्ञानसँग जोड्न मन छैन, यस्ता कुराहरूसित जोड्न मन छैन भने हजुरको इच्छा, सब्सक्राइब गर्नुहुन्छ नगर्नुहुन्छ। र आजको लागि यति, धन्यवाद।